यो हो असहायका लागि सहयोगी हात नेपालको सहाराघर युट्युब च्यानल। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ। म एक सेवक भन्ने नाताले सेवा भन्ने घरमा घर परिवार आफन्तविहीनहरूको मेरो घर, यही मेरो घर सबै हटाउने सहाराघर बनेको छ। यही सहाराघरमा लम्कि जेसिसले आज आफ्नो राष्ट्रिय अध्यक्षको जन्मोत्सव पारेर सहाराघरमा सहयोग अर्पण गर्न उहाँहरूको आगमन भइरहेको छ। हामी राष्ट्रिय अध्यक्ष 2021 का आदरणीय अरुणेश्वर खनालज्यूको जन्मोत्सव पारेर हामी आज सहाराघरमा उहाँको जन्मोत्सव मनाउँदैछौँ। लम्कि जेसिस 2021 का अध्यक्ष घनश्याम डाँगीज्यूको नेतृत्वमा सहाराघरमा आज सेवा अर्पण भइरहेको छ। यतिखेर हामी आज मिति 2078 साल ज्येष्ठ 11 गतेका दिन नेपाल जेसिस वर्ष 2021 का राष्ट्रिय अध्यक्ष आदरणीय बुवा सूर्य प्रसाद खनाल र आमा ज्ञानकुमारी खनालका छोरा तपाईँ श्री अरुणेश्वर खनालज्यूको जन्मोत्सवमा सहाराघरमा लम्कि जेसिसले आज सेवा अर्पण गर्दैछ। यतिखेर लम्कि जेसिसको उपस्थिति सहाराघरमा छ। आदरणीय अध्यक्ष घनश्याम डाँगी 2021 का अध्यक्ष रजबहादुर थापा महासचिव र ललित देउवा कोषाध्यक्ष, भरत खनाल स्वास्थ्य संयोजक, कल्पना तिमिल्सिना शाखा सम्पादक, अजनी श्रेष्ठ एनजिओ आइएनजिओ, पदम ओझा पत्रकार, भीम बिसी पत्रकार साथीहरूको उपस्थिति छ। यतिखेर उहाँलाई न्यानो स्वागत अनि सम्मान भइरहेको छ सहाराघरको आँगनीमा। उहाँहरूलाई हामी सामाजिक दूरी कायम गर्दै हामी सेफ्टीका साथ यो प्रेम यो स्नेह हामी बाँडिरहेका छौँ। हो, अहिले हामी उहाँहरूको नजिकभन्दा पनि हामीले दिने माया टाढैबाट उहाँलाई दिएका छौँ भने आदरणीय व्यक्तित्वको जन्मोत्सवमा लम्कि जेसिसका अध्यक्ष घनश्याम डाँगीले फानसमा दीप प्रज्वलन गर्दै राष्ट्रिय अध्यक्षको आदरणीय व्यक्तित्वको जन्मोत्सव यसरी मनाइरहेका छौँ। उहाँलाई सधैँ दिन पुगोस्, खान पुगोस्, हामी जन्मोत्सवको शुभ भावना शुभकामना व्यक्त गर्न चाहन्छौँ सहाराघरको यो परिसरबाट। हामी राष्ट्रिय अध्यक्षको आत्मामा हामी अन्तरात्मादेखि उहाँको सुस्वास्थ्य दीर्घायु र उहाँका चालिका, उहाँको नेतृत्व र उहाँको कार्यकाल पूर्ण रूपमा सफल होस् र उहाँलाई जन्मदिन हुने ती भगवान रूपी माता पिता, उहाँलाई सामाजिक सेवामा जेसिसमा सदस्य दिने ती महान व्यक्ति गुरुलाई सम्झिँदै उहाँको जन्मोत्सव मनाएका छौँ। आदरणीय व्यक्तित्व लम्कि जेसिस 2021 का अध्यक्ष घनश्याम डाँगी के भन्नुहुन्छ त?
सम्पूर्ण साथीहरूलाई हामी लम्कि जेसी सपरिवार आज यस बर्देउरे गाउँपालिका वार्ड नम्बर 2 स्थित असहायको लागि सहयोगी हातहरू तपाईँको सहाराघरमा आएका छौँ। यस्ता संस्थापक अध्यक्ष बलबहादुर विष्ट आदरणीय म नमन गर्न चाहन्छु। जुन लम्कि जेसीले आज नेपाल जेसी वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूको जन्म उत्सवको अवसरमा आज यस लम्कि जेसीबाट तपाईँको एउटा मानवताको सेवामा सधैँभरि लागिराख्नुपर्छ भन्ने उद्देश्यका साथ आज हामी यस पवित्र स्थलमा आएका छौँ। आमा बुवा तपाईँको सूर्यप्रसाद खनाल, आमा ज्ञानकुमारी खनालको कोखबाट जन्मिनुभएको 39 वर्षे जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूको आज जन्म 39 जन्मदिन आज हामी यस पवित्र स्थलमा आएर आज मनाएका छौँ। आज खाद्यान्न वितरण गरेका छौँ। जुन हिसाबले उहाँले जुन आज 150 जनाको मान्छेहरू तपाईँको यहाँ बसिराख्नु भएको छ, त्यसको अध्यक्षले यहाँ हजुरको संरक्षण गरिराख्नु भएको छ। म हृदयदेखि म उहाँलाई नमन गर्न चाहन्छु। आज साँच्ची नै हामीले घरमा बसेर मजाले खाना पाएका छौँ, रमाउन पाएका छौँ, तर उहाँहरूले खाना पाउनु भएको छ, उहाँहरूले लाउनु पाउनु भएको छ, एकदमै दयनीय अवस्था छ। यस्तो साहसी काम गर्ने एकदमै पवित्र स्थलमा उहाँ लाग्नु भएको छ। म भित्रदेखि एकदम धन्यवाद दिन चाहन्छु। आज लम्कि जेसीले साँच्ची नै भन्ने भने मानवताको सेवा जीवनको सर्वोत्तम कार्य हो भन्ने उद्देश्यका साथ आज यस पवित्र स्थलमा हामी आएका छौँ। हामीले मात्र होइन, यस ठाउँमा भएका सम्पूर्ण साथीहरूले पनि यस क्षेत्रलाई साँच्ची नै अब हामीले चाहिँ खाना पाएका छौँ, आफूभन्दा कम भाग्यमानीलाई हामी त हजुर भाग्यमानी छौँ, जो भाग्यमानी छैन, जसले लाउनु पाएको छ, जसले खान पाएको छ, जसले घुम्नु पाएको छैन, जसले मनोरञ्जन गर्न पाएको छैन, त्यस्तो मान्छेले जो सन्तुलन गुमाएको जुन दाजुभाइहरू हुनुहुन्छ, साँच्चै मलाई लाग्छ उहाँहरू यत्रो मान्छेलाई ल्याएर उहाँले पाली गरिराख्नु भएको छ, सेवा गरिराख्नु भएको छ, आफ्नो व्यवसाय छोडेर आफ्नो सारा सम्पत्तिको यसमा हजुर लगाएर जुन पवित्र काममा लाग्नु भएको छ, आज साँच्ची नै आज लम्कि जेसी सफर आज अध्यक्षको आज जन्मदिन पारेर हामी यस ठाउँमा आज कार्यक्रम गर्ने पुगेका छौँ। हामीले हजुरको खाद्यान्न, हामीले हजुरको नुन, हामीले हजुरको आलु, प्याज, त्यसो सम्पूर्ण चिजहरू ल्याएर हामीले आज उहाँहरूको अन्नलाई, उहाँको प्यासलाई, उहाँको एउटा जुन एउटा आत्मालाई सन्तुष्टि मिल्छ भन्ने हिसाबले हामी आज खाद्यान्न ल्याएर आएका छौँ। आज सम्पूर्ण एकदमै हृदयदेखि म धन्यवाद दिन चाहन्छु, यो हार्दिक शुभकामना दिन चाहन्छु। नेपाल जेसी वर्ष 2021 का राष्ट्रिय अध्यक्ष जेसीआई सिनेटर अरुणेश्वर खनालज्यूको आज 39 जन्मदिनको अवसर पारेर हामीले यस लम्कि।
जेसीको तर्फबाट हामीले खाद्यान्न वितरण गरेका छौँ। यसरी सम्पूर्ण साथीलाई हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यस्तो मानव सेवामा लाग्नु, हामी कोभिडको पेन्डेमिकमा छौँ, कोभिडको बेला एकदम सङ्क्रमितमा लागिरहेका छौँ। सबै देशहरू त एकदमै बर्बाद हुने बेला भएको छ, अर्थतन्त्र एकदम धराशयी हुने बेला भएको छ। यस्तो अवस्थामा हामी एकदमै सुरक्षित भएर एकदमै तपाईँको सामाजिक तपाईँको त्यो दूरी काम गरेर हामी यस कार्यमा हामी आएका छौँ। साँच्चै मलाई लाग्छ हामी घर बसेर खाइरहँदा पनि तर यहाँको मान्छेले खान पाउनु भएको छैन, उहाँको आत्माले सन्तुष्टि पाएको छैन। तर हामीले मन मानेन, त्यही भएर हाम्रो आँखाबाट आँसु आइरहेको हुन्छ। उहाँहरू रोइरहेको देख्दा हाम्रो मन पनि रोइरहेको हुन्छ। तर सम्पूर्ण साथीहरूलाई म यस पवित्र स्थलमा आएर सहयोग गरौँ। हामीले खान पाएका छौँ, हामीले एक गाँस खान पाए पनि तपाईँको ठिकै छ, हामीले दुई गाँस खान पाउँछ तर एक गाँस काटेर हामीले यस पवित्र क्षेत्रमा हामी लगाउँ। सम्पूर्ण साथीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। स्पेसली उहाँको आयु लामो होस्, चिरशान्तिको कामना गर्न चाहन्छु। उहाँले चलेका पाइलाहरू एकदमै पवित्र होस्, राम्रो होस्। उहाँले तपाईँको गरेका कामहरू एकदमै सधैँभरि गाउँ पशुपतिनाथले सधैँभरि रक्षा गरेर हाम्रो अध्यक्षलाई भन्दै म यहाँको सम्पूर्ण साथीलाई, म लम्कि जेसीका सम्पूर्ण साथीलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। पत्रकार मेरो आदरणीय भाइ पदमजीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो भाइ भीम विशीजीलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस्तो ठाउँमा आएर सम्पूर्ण साथीलाई सेवा गर्नुभएको छ, सम्पूर्ण साथीलाई म हृदयदेखि म धन्यवाद दिँदै यस पवित्र स्थलका तपाईँको असहायको लागि सहयोगी हातका साहाराघरका एकदम संस्थापक अध्यक्ष आदरणीय तपाईँको बलबहादुर विष्टलाई उहाँले गर्नुभएको यो कर्म, उहाँले गर्नुभएको यो सेवा सधैँभरि तपाईँको उच्चभरि सधैँभरि हाम्रो आत्माले पनि उहाँलाई सधैँभरि आशिष दिइराख्ने भन्ने किसिमको कामना गर्दै आजको जन्मदिन पारेर यो जेठ 11 गते जुन हिसाबले हामी साहाराघरमा आयौँ, राष्ट्रिय अध्यक्षले अहिले भर्खर तपाईँको मेरो तपाईँको पर्सनल तपाईँको आज उमा भिडियोमा पनि तपाईँको एक किसिमको उहाँले वचन केही कुरा राख्नु भएको छ, उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस ठाउँमा आएर म पनि तपाईँको भ्रमण गर्छु, यस ठाउँमा आएर मैले केही न केही गर्छु भन्ने किसिमको उहाँले किसिमको एकदमै मनबाट भन्नुभएको छ। यस पवित्र स्थलमा उहाँले आउने किसिमको बाचा गर्नुभएको छ। सम्पूर्ण साथीलाई म हृदयदेखि म धन्यवाद दिन चाहन्छु। यस ठाउँमा सम्पूर्ण साथीलाई आएर एक किसिमको हेरिदिनुलाई भन्दै म आफ्नो मन्तव्य यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद। जय मानवता, धन्यवाद। जय जय जेसिस।
र लम्कि जेसिस परिवार सम्पूर्णमा म नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्षको तर्फबाट तपाईँहरू सम्पूर्णलाई आज विशेष गरी म एज अ नेसनल प्रेसिडेन्ट आज मेरो बर्थडे पारेर जुन खाद्यान्न वितरण कार्यक्रम गर्नुभएको छ, तपाईँहरू सम्पूर्णलाई अत्यन्त धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जेसिस साथीहरू, हामी जेसिसको मूल मान्यता मानवताको सेवा नै जीवनको सर्वोत्तम कार्य हो भन्ने सोचका साथ लम्कि जेसिसका यो वर्षका डाइनामिक प्रेसिडेन्ट घनश्याम डाँगीको नेतृत्वमा जुन काम, जुन विशेष अत्यन्त महत्त्वपूर्ण काम अहिले हुन गइरहेको छ, तपाईँहरूले जुन यो अहिलेको विषम परिस्थिति, कोभिडको यो अत्यन्त असहज परिस्थितिका बीचमा सम्पूर्ण साथीहरूले मुखमा मास्क लगाएर सोसल डिस्टेन्सिङ कायम गर्दै तपाईँहरू जुन यो खाद्यान्न वितरण कार्यक्रममा जुट्नु भएको छ र यो कोभिडको पान्डेमिकका कारणले गर्दा नेपालमा भएका विभिन्न जातीय मान्छेहरू, हामी नेपालमा तीन वर्गका मान्छे छौँ, तपाईँको high class people, middle class people र पोर क्लास पिपुल। यसै गरी यो विषम परिस्थितिमा अहिलेको अवस्थामा हाई क्लास पिपुल एकदमै कम हुनुहुन्छ, मिडल क्लास पिपुलले जेनतेन आफ्नो जीवन निर्वाह गरिरहनु भएको छ, तर पोर क्लास पिपुलको अहिलेको अवस्था ज्यादै कमजोर, दयनीय र दुःखद छ। यो अवस्थामा अत्यन्त मानवीय कार्य गरेर खाद्यान्न वितरण कार्यक्रम जुन सञ्चालन गरिरहनु भएको छ, यो अत्यन्त प्रशंसनीय कार्य छ। म लम्कि जेसिस परिवारलाई अत्यन्त धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। जेसिस साथीहरू, अहिलेको यो विषम परिस्थितिमा आफू सुरक्षित हुँदै समाजमा हाम्रा गतिविधिहरूलाई विभिन्न यो जुमका मार्फतबाट फिजिकल्ली हामीले हाम्रा कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ। सोही अनुसार आज जेठ 11 गते जुन तपाईँहरूले आज यो बर्थडे पारेर जुन खाद्यान्न वितरण कार्य गर्नुभएको छ, यस कार्यप्रति म लम्कि जेसिस परिवारलाई अत्यन्त धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र यो लकडाउन तुरुन्तै खुलेपछि म लम्कि जेसिसमा आएर तपाईँहरू सम्पूर्णसँग साक्षात्कार गर्ने अवसर पक्कै पनि मिल्नेछ। म यसभन्दा अगाडि पनि धेरै पटक लम्कि जेसिसमा आएको छु र लम्कि जेसिस परिवारले, लम्कि जेसिसले नेपाल जेसिसमा विभिन्न खालका गतिविधिहरू अगाडि बढाउँदै नेपाल जेसिसको उच्च शिरमाथि राखिसकेको छ। त्यति मात्रै होइन, नेपाल जेसिसले वितरण गरेको त्रैमासिक युवा पुरस्कार पनि लम्कि जेसिसको विजेता बनेको छ। लम्कि जेसिसले लम्की वरपरको समुदायमा देखाएको महत्त्वपूर्ण कार्यको उच्च शब्दले अत्यन्त धेरै प्रशंसा गर्दै तपाईँहरूको आजको यो कार्यक्रम पूर्ण सफलताको कामना गर्दै म एकदमै फरक ठाउँमा, अलि बाहिर ठाउँमा पनि छु, डाटा खोलेर तपाईँहरूसँग जोडिराखेको छु। तपाईँहरूलाई यो कार्यक्रम पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै जेसिसको मूल मन्त्र एउटा व्यक्तिलाई सक्षम बनाउन सकियो भने एउटा व्यक्ति मार्फत परिवार, समाज, राष्ट्र, अन्तर्राष्ट्रलाई सक्षम बनाउन सकिन्छ भन्ने मूल मन्त्र राख्दै जेसिसको अवसरका क्षेत्र।
त्यतिखेर राष्ट्रिय अध्यक्षज्यूको हामीले शुभभावना लिइसकेपछि लम्कि जेसिसले ल्याएको खाद्यान्न सामग्री 2 कट्टा चामल, हामीसँग दाल, नुन, तेल, साबुन र यो आलु सहयोग हामीले अर्पण गर्दै हामीले ग्रहण गरेका छौँ भने यतिखेर आमा बुवाले खानाको यो तहरमा उहाँहरूलाई स्वागत तथा सम्मान भइरहेको छ। यो आँगनीमा उहाँहरूको अवलोकन सामाजिक दूरी कायम गर्दै राष्ट्रिय अध्यक्षलाई शुभभावना आमा बुवाहरूले पनि दिएका छन्। हामी यो दृश्यहरूलाई देखाइरहेका छौँ। यो सहारा घरको सन्ध्याकालीन सेवाको दृश्य हो। अब यसपछि खाना खुवाउँदै हुनुहुन्छ यहाँका आमा बुवालाई सामाजिक दूरीमा कायम राख्दै हात हल्लाउँदै आफ्नो गन्तव्य स्थान जानुभयो। लम्कि जेसिसका अध्यक्ष हामी डाइनामिक लिडर घनश्याम डाँगीप्रति उच्च सम्मान गर्दै सम्पूर्ण उपस्थिति कार्य समिति परिवारलाई हृदयदेखि नमन गर्न चाहन्छौँ। सहारा घरको आँगनी तपाईँ मानवता प्रेमी र जेसिस मनहरू र हामी मानवताको लागि यो जेसिस र सहारा घर सधैँ सधैँ हातेमालो गर्ने बाचाका साथ आगामी दिनमा पनि जेसिस मनहरू र नेपालभरि छरिरहेका जेसिस शाखा र जेसिस मनहरूप्रति र सम्पूर्ण हामी संस्थापनदेखि हालसम्मका सम्पूर्ण जेसिस अध्यक्षज्यूहरूलाई धन्यवाद दिँदै फेरि पनि जेसिस केन्द्रीय अध्यक्षलाई जन्मदिनको शुभकामना सहित हामी बिदाईका हात हल्लायौँ।